मेरो प्रियहरू, आज म तपाईँलाई चाहिँ केही रहस्यका कुराहरू बताउने छु जुन बाइबल अनुसार धेरै जस्तो व्यक्तिहरूले बुझेको हुन्छ अथवा बुझिरहेको हुँदैन। तपाईँले आजको वचन बुझ्नुभयो, आजको रहस्य तपाईँले बुझ्नुभयो भने ओहो ओहो हाम्रो जीवन त यस्तो पनि रहेछ है भन्ने खालको कुरा पनि आउँछ अलिकति। अनि आज म तपाईँलाई बताउने छु पति पत्नी किन मिल्दैनन्, आजभोलि शैतानले अलि झगडा किन हालिदिन्छ है, त्यो कुराहरूमा अलिकति हामी हेर्नेछौँ। अनि येशू ख्रीष्ट हाम्रो दुलहा हुनुहुन्छ, अनि यो दुलहा हुनुको पछि के के कुराहरू छन् है, कारणहरू के के छ, अनि बुढाबुढीमा किन चाहिँ आज मेलमिलापको आत्मा शैतानले हुन दिँदैन, वास्तवमा कुरा के हो, अनि हामी येशू ख्रीष्टको दुलही हो भने, अनि थुप्रै कुराहरू छन्। आज म तपाईँले वचन सुन्नु, तपाईँले बुझ्नुहुन्छ, थुप्रै कुरा तपाईँलाई थाहा हुन्छ, अलिकति बाइबलका रहस्यहरू तपाईँलाई थाहा हुन्छ, बुझ्नुहुन्छ। त्यही कारण हामी सुरुवात गर्नेछौँ भिडियोको। आउनुहोस् हामी सुरु गर्नेछौँ। नम्बर वानमा के छ भन्दा पहिला येशू ख्रीष्ट चाहिँ हाम्रो दुलहा हुनुहुन्छ भन्ने कुरा हामी सबैलाई थाहा है। उहाँले हामीलाई दुलही भन्नुहुन्छ, अनि मण्डली उहाँको दुलही हो अथवा मण्डली उहाँको शरीर हो, अनि उहाँ हाम्रो शिर हुनुहुन्छ। जसरी एउटा पति पत्नीको शिर हुन्छ र पत्नी चाहिँ वास्तवमा शरीर नै रहन्छ, परमेश्वरको अधीनमा रहन आज हामी भने जस्तै येशू ख्रीष्टको अधीनमा हामी रहनु भनेकै पतिलाई चाहिँ पत्नीलाई प्रेम गर्ने आज्ञा र पत्नीलाई चाहिँ पतिलाई चाहिँ पतिको अधीनमा बस्ने आज्ञा भइरहन्छ है। अनि यी दुईटामा कुरा के छ म तपाईँलाई अलिकति बुझाउन चाहन्छु आज। सुन्नुहोस्, एकदम ध्यान दिएर बुझ्नुहोस्, बुझ्नुभयो भने तपाईँले बुझ्नुहुन्छ। वास्तवमा यहुदीहरूको विवाह पहिला हुने बेलामा चाहिँ अलिकति रुल्स एन्ड रेगुलेसन अनुसार उनीहरूको विवाह हुन्थ्यो। अनि त्यसरी नै सेम आज येशू ख्रीष्टले हाम्रो जीवनमा पनि सेम त्यही कुराहरू गर्नुभएको छ। सुन्नुहोस् है त, तपाईँलाई एकदमै ध्यान दिएर तपाईँले सुन्नुहोस्, आजको वचन तपाईँले बुझ्नुहुन्छ। अलिकति रहस्य कुरा हो यो, म रहस्य कुराहरू बताउँदैछु। नम्बर वानमा के छ भन्दा यहुदीको विवाह हुनभन्दा अगाडि एउटा केटीसँग एउटा केटाको विवाह हुनभन्दा अगाडि त्यो केटीको घरमा गएर केटाले चाहिँ हात माग्नुपर्ने हुन्छ है। जब त्यो केटाले हात माग्छ, हात मागिसके पछाडि अनि उनीहरूको विवाहको लागि बुढा र बुढीलाई भनौँ न, त्यो केटा र केटीलाई चाहिँ अगाडि राखेको हुन्छ। अनि केटा र केटीले ओके हामी डन छौँ विवाह गर्नलाई, केटीले ओके डन गरिदियो भने अनि त्यो बुवाले चाहिँ के गर्नु पर्थ्यो भन्दा त्यो केटीलाई चाहिँ दिन्थ्यो। त्यो केटीलाई दिए बापत चाहिँ अनि त्यो केटाले चाहिँ केटीको मूल्य दिनु पर्थ्यो, कति रुपियाँ त्यो केटीको होइन, अनि त्यही अनुसारको उसले मूल्य दिएर त्यो केटीलाई चाहिँ एउटा किने जस्तो हुन्थ्यो त्यहाँनिर, किने जस्तो केटीलाई किने जस्तो गरेर चाहिँ अलिकति उ गर्थ्यो। अनि त्यो गरिसके पछाडि के हुन्थ्यो भन्नुहुन्छ भने केटी चाहिँ अब केटा र केटी चाहिँ विवाहको लागि मग्नीमा तयार भएन, ओके ठिक छ मग्नीमा यिनीहरूको तयार भयो, यिनीहरू दुईवटा विवाहको लागि रेडी छन् भन्ने कुरा आयो भने उनी दुईवटाले चाहिँ दाखरस पिउने गर्थे। अनि जबसम्म फेरि त्यो केटो चाहिँ केटीलाई लिन आउँथेन र घर लिएर जान्थेन तबसम्म फेरि उसले चाहिँ दाखरस उनीहरूले पिउँथेनन् वास्तवमा है। त्यस्तो कुरा थियो एउटा कुरा। नम्बर टूमा के छ भन्दा अर्को कुरा, अनि उनीहरूको जब त्यो मग्नी भइसके पछाडि केटीले चाहिँ अब केटी बस्न त माइतमै बस्नु पर्थ्यो जबसम्म विवाह हुन्थेन, तर केटीले केटालाई चाहिँ कुरेर बस्नु पर्थ्यो। केटा कहिले आउँछ भन्ने कुरा केटीलाई थाहा हुन्थेन। यहाँसम्म कि विवाहको दिन कहिले हो, म कहिले जाने हो केटीलाई लिन भन्ने कुरा केटालाई समेत थाहा हुन्थेन। अनि केटाको बाउलाई बाहेक कसैलाई पनि थाहा हुन्थेन यो कुरा है, किनभने अब बाउले यति गरेपछि त्यही अनुसारको गर्नु पर्थ्यो त्यहाँनिर चाहिँ। अनि केटा चाहिँ अब भनौँ न अब केटीलाई लिन जानको लागि ऊ आफ्नो घर सजाउनको लागि है, घरमा आएर उसले आफ्नो घरहरू तयार गर्नु पर्थ्यो, किनभने केटीलाई लिएर आएर चाहिँ उसले आफ्नो बुढीलाई ल्याएर राख्नुपर्ने ठाउँ उसले बनाउनु पर्ने हुन्थ्यो र ऊ घरमा आएर चाहिँ ठाउँहरू त्यो एक वर्षको अवधिमा के के गर्नुपर्ने यताउता सबै उसले व्यवस्था गरिरहन्थ्यो। अनि त्यो अवधिमा चाहिँ के हुन्थ्यो, एक वर्ष एक वर्षभन्दा बढी पनि हुनसक्थ्यो। त्यो अवधिमा के हुन्छ भन्दा दुलही जो केटी छ ऊ चाहिँ एनी टाइम रेडी अवस्थामा बस्नु पर्थ्यो पहिलो कुरा। दोस्रो कुरा चाहिँ ऊ आफूलाई एकदमै सुन्दर बनाउनु पर्थ्यो, उसको दुलहा आउने बेलामा एकदम सुन्दर भएर बस्नुपर्ने। तेस्रो कुरा ऊ आफ्नो घुँघट भन्छ नि होइन, तलैसम्म लगाएर हिँड्नुपर्ने, आफ्नो अनुहार नदेखाउने, ताकि मान्छेले चाहिँ त ओहो यसको मग्नी भइसक्यो रहेछ, यसलाई अरूले नै उ गरिसकेको रहेछन् विवाहको लागि, अब हामीले यसलाई चाहिँ माग्न हुँदैन भन्ने खालका कुराहरू त्यहाँनिर हुन्थ्यो। त्यस्ता कुराहरू चाहिँ छन् मेरो प्रियहरू। अनि त्यो मध्ये एउटा कुरा के पनि छ भन्नुहुन्छ भने यो समयमा चाहिँ दुलही डेली रेडी हुनुपर्थ्यो, एकदमै रेडी भएर एकदमै राम्रो भएर चाहिँ दुलही चाहिँ बस्नुपर्ने हुन्थ्यो है। एनी टाइम तयार अवस्थामा, जस्तै विवाह गर्ने आधै विवाह गर्ने जस्तरी ऊ चाहिँ तयारी अवस्थामा बस्नुपर्ने हुन्थ्यो।
त्यसरी नै तयारी अवस्थामा बस्नुपर्ने हुन्थ्यो। अनि त्यो केटा चाहिँ कुन बेला आउँथ्यो भन्ने कुरा केटालाई थाहा हुन्थेन। ऊ चाहिँ कुरेर बस्नु पर्थ्यो हर दिन आफ्नो बुढालाई। आफ्नो घरको काम पनि गर्ने नगर्ने होइन, ऊ संसारमा छ, बुढाले उसलाई किनेर लैसकेको छ होइन। अब त्यो अब बुढाको घरमा जानको लागि तयारी अवस्थामा हुन्छ, तर पनि ऊ त्यहाँ भइन्जेल घरको काम चाहिँ उसले गरिरहन्थे होइन। घरको काम चाहिँ उसले गर्नु पर्थ्यो, माइतको काम भनौँ न गरिराख्नु पर्ने। तर बुढा मेरो आज आउँछ किन एनी टाइम ऊ चाहिँ अब चुरासुरला भनौँ न के के गरेर ऊ रेडी हुनुपर्ने कुराहरूमा एकदमै राम्री भएर सजधजकै भएर चाहिँ बस्नुपर्ने थियो। त्यस्तो चाहिँ कन्डिसन थियो। अनि अर्को कुरा के छ भन्नुहुन्छ भने अर्को कन्डिसन, अनि जब दुलाहा चाहिँ आउँथ्यो बाउले भनेको दिनमा, अनि चाहिँ जब दुलाहा चाहिँ बुढीलाई लिन आउँथ्यो नि, लिन आउँदा चाहिँ उनीहरू घरभित्र पस्दैनन्, उनीहरू बाहिरबाट नै मजाले रातिको बेला जब आउँछन् त्यति बेला चाहिँ ए बाजा बजाएर मजाले गर्दा आउँदै गर्दा चाहिँ त्यहाँनिर चाहिँ दुलै भनौँ न तयारी अवस्थामा बस्न पर्थ्यो। अनि ऊ टक्क बाहिर निस्किने, अनि उसलाई बाहिरैबाट लिएर जाने काम चाहिँ त्यहाँबाट हुन्थ्यो। अनि घरभित्र जान्थेन दुलाहा चाहिँ, भन्न खोजेको है, दुलैले दुलालाई लिएर जान्थ्यो, बाहिरबाटै लिएर जान्थ्यो। अनि लिएर गइसके पछाडि के हुन्थ्यो भन्नुहुन्छ भने उसले आफ्नो घरमा लिएर गए पछाडि उसले 7 दिनसम्म उसले आफ्नो घरभित्र राख्थ्यो। 7 दिनसम्म बुढाबुढी मजाले मोज मस्ती गर्ने होइन, अब बस्ने यताउता, अब के के गर्ने, खाने पिउने कुराहरूमा हर कुरामा बुढाबुढीहरू मिल्ने बस्ने होइन, अब भनौँ न इन्जोयमेन्टको कुराहरू हुन्थ्यो त्यहाँ बढी, बुढाबुढीहरू मिल्ने, एक दुसरालाई माया गर्ने, प्रेम गर्ने, अगाडि बढ्ने होइन, प्रभुमा प्रार्थना गर्ने, अब हर कुरामा उनीहरू त्यसरी चाहिँ लागिराख्न पर्थ्यो है। अनि 7 दिनसम्म त्यस्तो भइसके पछाडि अनि बल्ल उनीहरू चाहिँ बाहिर निस्केर अनि यताउता भनौँ न अरूसँग चाहिँ अब यताउता गर्ने कुराहरू हुन्थ्यो। जो 7 दिन चाहिँ ऊ दुवैजना बुढाबुढी चाहिँ रमाउनु पर्ने कुराहरूमा त्यस्तो कुराहरू भित्र घरभित्रै बसेर गर्ने कुराहरू हुन्थ्यो। यो चाहिँ वास्तवमा यहुदी अनुसारको विवाहको कुराहरू थियो। अनि यो कुरा सेम के भएको छ भन्नुहुन्छ भने येशू ख्रीष्टद्वारा आज हामी मानिसहरूको जीवनमा आएको छ मेरो प्रियहरू। मतलब नम्बर वानमा भने यहुदीमा बिहे गर्न माग्न जाने बेला होइन, अब दाखरसहरू पिउनु पर्थ्यो। त्यहाँनिर के भन्नुहुन्छ भने येशू ख्रीष्टले तपाईँ मत्ती 26 अध्याय पढ्नुभयो भने 26को तपाईँ 27, 28, 29तिर पढ्नुभयो भने उहाँले भन्नु, लियो पियो, यो मेरो नयाँ करारको रगत धेरै धेरैको निम्ति बहाइनेछ भनेर चाहिँ उहाँले सबैलाई दिनुहुन्छ। अनि त्यहाँबाट चाहिँ उहाँले भन्नुहुन्छ, जबसम्म म फेरि आउँदिनँ र लिएर जान्न तिमीहरूलाई, तबसम्म चाहिँ म फेरि यो कचौरालाई पिउने छैन भनेर चाहिँ उहाँले भन्नुहुन्छ। पहिलो कुरा है, मग्नीको दिनमा जसरी दुलाहा र दुलैले पिउँथे, त्यसपछि एकैचोटि विवाह भइसके पछाडि लिएर गएपछि मात्र दुलाहाले र दुलैले चाहिँ फेरि दाखरस पिउने गर्थे। मैले तपाईँलाई भनेको थिएँ अघि, सेम यहाँनिर त्यही हो, जबसम्म आउँदैन तबसम्म। फेरि अर्को कुरो के छ भन्दा त्यो मग्नी भइसके पछाडि दुलै आफ्नो घरमै बस्थे, तर एनी टाइम रेडी हुनुपर्ने अवस्था थियो। अनि भनौँ न, अनि दुलाहा चाहिँ घरमा जान्थ्यो घरहरू रेडी गर्नको लागि, दुलैको लागि है, त्यो बस्ने कोठाहरू मिलाउनको लागि, बस्ने कोठाहरू बनाउनको लागि। सेम तपाईँले हेर्नुभयो भने यूहन्ना 14 अध्यायको तपाईँ 2 देखि पढ्दै जानुभयो भने त्यहाँनिर चाहिँ प्रभु येशूले भन्नुहुन्छ, म फेरि जाँदैछु पिताको घरमा, ताकि तिमीहरूको लागि घर बनाउनको लागि, ताकि म तिमीलाई लिन आउँदा तिमीहरू त्यहाँ धेरै ठाउँ धेरै छ, त्यहाँ तिमीलाई लिन आउँछु, लिएर आएर म तिमीलाई लिएर जान्छु भन्ने कुरा येशू ख्रीष्टले त्यहाँनिर गर्नुहुन्छ। भनेपछि उहाँ एउटा दुलाहा है, दुलाहा भएर हामी आफ्नो दुलैलाई लिन आउने कुरा, जस्तै दुलाले आफ्नो दुलालाई लिन आउँछ। अनि अर्को कुरा कोठा सजाउने कुरा मैले तपाईँलाई भने, त्यसरी नै येशू ख्रीष्ट पनि सजाउनको लागि म जाँदैछु भन्ने कुरा यूहन्ना 14 अध्यायमा गर्नुभयो। अनि अर्को कुरा के भन्छ भन्दा दुलै चाहिँ एनी टाइम रेडी अवस्थामा बस्नुपर्ने थियो। आज हामी मण्डलीका विश्वासी, हामी मण्डली परिवार जम्मै तयारी अवस्थामा बस्न जरुरी छ। प्रभु येशू ख्रीष्ट कुन बेला आउनुहुन्छ हामीलाई थाहा छैन। हामी तयारी अवस्थामा प्रार्थना गरेर आफैलाई तयार गरेर प्रभुमा झन् राम्रो झन् राम्रो भएर एनी टाइम रेडी अवस्थामा बस्न हामी जरुरी छ। धेरै जस्तोले के गर्छ भन्दा, ए अहिले किन हामीलाई हतार भएर प्रभु आउन भन्दा अगाडि हामी पश्चाताप गरौँला भन्ने हुन्छ। तर एउटा कुरा म तपाईँलाई भन्छु, तपाईँले आँखा झिम्क्याउन, यसरी आँखा झिम्क्याउनुहुन्छ नि, आँखा झिम्क्याउने एकचोटि आँखा झिम्क्याउने बित्तिकै नै सब त्यहाँनिर चाहिँ प्रभुको काम भइसकेको हुन्छ। प्रभु आएर पनि आफ्नो जनलाई लिएर गइसकेको हुन्छ, तपाईँ हेरे हेरे हुनुहुन्छ। त्यही कारण बेला छ अहिले पश्चाताप गर्ने, अहिले पश्चाताप गरेर हामी अगाडि बढ्न जरुरी छ। अनि अर्को कुरा के छ भन्दा दुलै चाहिँ आफ्नै घरमा बसेर माइतमा बसेर काम गरिरहनु। आज हामी पृथ्वीमा छौँ, पृथ्वीमा बसेर हामीले यहाँका कामहरू गरिराख्नु पर्यो, प्रभुको सुसमाचार सुनाइराख्नु पर्यो, तयारी अवस्थामा बस्न पर्यो, आफूलाई सुन्दर बनाउनु पर्यो, प्रभुको नजरमा आफूलाई ठिक बनाउनु पर्यो, प्रभुको नजरमा आफूलाई असल बनाउनु पर्यो, सही बनाउनु पर्यो, ताकि परमेश्वरको काम हाम्रो जीवनमा पनि प्रकट हुन सकोस् भने यसरी त्यो दुलै पनि त्यसरी नै त्यहाँनिर आफ्नो बुढालाई कुरेर बसेको, आफ्नो दुला कहिले आउँछ मलाई लिन कुरेर बसे, यसरी नै हामी नै आज येशू ख्रीष्टलाई तयारी अवस्थामा कुरेर बस्न जरुरी हुन्छ। प्रभुको काम गर्दै तयारी अवस्थामा बस्न जरुरी हुन्छ।
है। आफूलाई दिनका दिन प्रभुमा झन् नजिक बनाउने, झन् राम्रो बनाउने गर्ने हाम्रो काम चाहिँ हुनुपर्छ। जसरी दुलहीले दिनका दिन आफूलाई एकदमै राम्रो गर्न थिए, यो टाइम हो, यो समय हो। जसरी दुलहीलाई त्यहाँ सज्न भनौँ न आफूलाई सुन्दर बनाउने समय थियो, आफूलाई तयार गर्ने समय थियो, त्यसरी नै आज परमेश्वरले पनि हामीलाई समय दिनुभएको छ आफूलाई तयार गर्न प्रभुको लागि है। अनि जसरी दुलहा चाहिँ लिन आउँथ्यो, जसरी चाहिँ दुलहा लिन आउँथ्यो दुलहीलाई, अनि दुलहीको घरमा जान्थेन तर बाहिरबाट चाहिँ मजाले बाजाहरू बजाएर दुलहीलाई बाहिरबाटै लिएर जाने काम गर्थ्यो। त्यसरी नै आज येशू ख्रीष्ट बादलमा आउनुहुन्छ अरे हामीलाई लिन। मानिसको पुत्र येशू ख्रीष्ट यानि कि बादलमा लिन आउनुहुन्छ, पृथ्वीमा आउनुहुन्न उहाँ। अब आउने भनेको उहाँ बादलमा, हामीलाई बादलमा लिन आउनुहुन्छ। अनि मरेकाहरू पहिला जुर्क उठिन्छन्, त्यसपछि हामी पनि प्रभुसँगै उडेर स्वयं माथि जानेछौँ। आत्मामा हाम्रो यो शरीर सर्टै उडेर जान्छ भन्छ बाइबलले है। तपाईँले हेर्नुभयो भने बाइबलले त्यही भन्छ। वास्तवमा हामी त्यसरी नै गर्छौँ। 4 अध्यायको 16 पद तपाईँ पढ्नुभयो भने त्यही कुरा छ। त्यो कारणले हामी चाहिँ बादलमा उठाइलाउँछौँ अरे है। मत्ती 24 अध्यायतिर पनि तपाईँ पढ्नु भने बादलमा आउनुहुन्छ आफ्नो दूतहरूसँग भन्ने कुराहरू छन्। अनि हामी सबैलाई थाहा छ, तुरै फुक्दै बाजा बजाएर कसरी हुन्छ होइन, आउनुहुन्छ भने जस्तो तुरै फुकेर उहाँको आउनुभन्दा अगाडि सबै कुराहरू हुन्छन्। बाजा बजाएर उहाँ हामीलाई लिन आयो भने जस्तो कुरा हो यो। कुन बेला आउनुहुन्छ भन्ने कुरा थाहा छैन। अनि अर्को कुरा मैले तपाईँलाई भनेको थियो, यहुदी अनुसार चाहिँ मात्र पितालाई मात्रै थाहा हुन्थ्यो, उसको बाउलाई मात्रै थाहा हुन्थ्यो, केटाको बाउलाई कि कहिले विवाह हुने भनेर। सेम त्यसरी नै परमेश्वर पितालाई मात्रै थाहा छ कि येशू ख्रीष्टको आगमन, फेरि दोस्रो आगमन अब कहिले हुन्छ भनेर येशू ख्रीष्ट आफैलाई पनि थाहा छैन है। सेम कुरा यो आज हाम्रो जीवनमा पनि त्यसरी नै लागू हुँदैछ मेरो प्रियहरू। अनि अर्को कुरा के छ भन्दा 7 दिनसम्म घरमै बसेर उनीहरू चाहिँ बुढाबुढी एक दुसरालाई भनौँ न माया गर्ने, एक दुसरासँग नजिक हुने, उ गर्ने, अनि त्यसपछि चाहिँ अब भनौँ न अब हर कुरामा अगाडि बढ्ने, प्रार्थना गर्ने कुरामा, सबै कुरामा अगाडि बढ्ने कुराहरू त्यहाँ छन् 7 दिनसम्म है। त्यो कुरा चाहिँ के छ भन्नुहुन्छ भने 7 वर्षसम्म जब समय हुन्छ प्रकाशको पुस्तक अनुसार त्यो 7 वर्षसम्म हामी चाहिँ परमेश्वरसँग हुन्छौँ है। त्यो महाकलेशको समयमा हामी परमेश्वरसँग 7 वर्षसम्म हुन्छौँ, प्रभुसँगै। अनि 7 वर्षपछि जब येशू ख्रीष्ट आउनुहुन्छ फेरि एन्टी क्राइस्ट है को विरोध गर्न, उनीहरूसँग चाहिँ युद्ध गर्न, अनि त्यो चाहिँ पछिको कुरा हो। त्यसमा मैले भन्न खोजेको तपाईँलाई यहाँनिर चाहिँ यो एउटा जसरी यहुदीको ऊ अनुसार छ, परमेश्वरले त्यसरी नै आज हाम्रो जीवनमा पनि यिनै कुराहरू गर्नुभएको छ। यो एउटा रहस्यको कुरा हुन्। अनि यो शैतानले चाहन्न कि, त्यही भएर के गर्छ शैतानले भन्दा बुढा र बुढी नमिलोस् भनेर आज बुढाबुढीको ठट्यौली तपाईँले हेर्नु भने बुढा र बुढीमा कस्तो कस्तो चुट्किला हुन्छ है, नराम्रो नराम्रो चुट्किलाहरू। अब हँसो लाउने बुढाबुढीलाई एउटा मजाक बनाइदिएका छन्, एउटा पति पत्नीलाई मजाक बनाइदिएका छन् वास्तवमा। अन्त चुट्किलाले गर्दा के हुन्छ भन्नुहुन्छ भने, त्यो कमेडीले गर्दा के हुन्छ भन्नुहुन्छ भने बुढाले बुढीलाई हेर्ने नजरै अर्कै हुन्छ, अनि बुढीले बुढालाई हेर्ने नजर पनि अर्कै हुन्छ। जुन आदर, जुन सम्मान बुढीले बुढालाई गर्नुपर्ने हो, जुन बुढाको अधीनमा रहन पर्ने हो, त्यो कुरा हुँदैन। अनि बुढाले जुन प्रेम आफ्नो पत्नीलाई गर्नुपर्ने हो, त्यो कुरा हुँदैन। ऊ अरू अरूतिर गएर लागिरहेको हुन्छ, अरू अरू केटीलाई हेरिरहेको हुन्छ, अनि केटी पनि ए अरू अरू केटातिर लागिरहन्छ। कारण के छ भन्दा यो मेरो प्रियहरू शैतानको काम हो, ताकि तपाईँ दुईजना नमिलोस् भनेर, तपाईँ दुईजनामा चाहिँ झगडा होस्, तपाईँ दुईजनामा चाहिँ नराम्रो कुरा मात्रै होस्, तपाईँ दुईजना लाइफमै नमिलोस् भनेर। तपाईँहरू झगडा गर्नुमा नराम्रो कुरा भयो भने तपाईँहरू व्यभिचारतिर जानुहुन्छ, व्यभिचारतिर जानुभयो भने तपाईँ परमेश्वरतिर लाग्नु भएन। जसरी त्यो एउटा केटीको मग्नी हुन्थ्यो, मग्नी भइसके पछाडि त्यो केटी दायाँ बायाँ अरू केटालाई हेर्न पाउँथिन, व्यभिचार हुन्थ्यो, त्यसले व्यभिचार गर्न पाउँथिन, त पाप गर्न हुन्थेन त्यसले। त्यस्तै जस्तो हामी पनि आज परमेश्वरकै इन्तजारमा बस्नुपर्छ, परमेश्वरलाई नै हामीले कुरेर बस्नुपर्छ। हामी दायाँ बायाँ व्यभिचारमा लाग्ने, पापमा लाग्ने, फेरि यसको अर्थ विवाह गर्ने हुन्न भनेको नि होइन। तपाईँ कन्या हुनुहुन्छ भने तपाईँ विवाह गर्न सक्नुहुन्छ, त्यसमा केही फरक पर्दैन। तर विवाह गरिसके पछाडिको कुरा गर्दैछु मैले। व्यभिचारमा तपाईँ फसिनु भएन, रिस गर्न भएन, घमण्ड गर्न भएन, झुट बोल्न भएन, नराम्रो कुराहरू तपाईँले गर्न भएन। जे जे तपाईँमा नराम्रा बानीहरू छन् सब तपाईँले निकाल्नु पर्यो। मेन बुढाबुढीले के बुझ्नुपर्छ भन्दा मैले मेरो पतिलाई आदर गर्नुपर्छ भने जस्तो पतिले पनि मैले मेरो पत्नीलाई आदर गर्नुपर्छ है। म पतिको अधीनमा बस्नुपर्छ भने जस्तो पतिले पनि म पनि मेरो श्रीमतीको अधीनमा रहनुपर्छ भन्ने बुझ्नुपर्छ। अनि पतिले चाहिँ मैले मेरो श्रीमतीलाई प्रेम गर्छु भने जस्तै पत्नीले पनि मैले मेरो श्रीमानलाई प्रेम गर्नुपर्छ भन्नुपर्छ। कहिले पनि पति पत्नीले एक आफूलाई खसाल्ने काम गर्नुहुन्न। अब एक आफू भनौँ न के कतिजनाले कस्तो गर्छ भन्दा मान्छेको अगाडि आफ्नो बुढीलाई खसाल्ने काम गरेर हुन्छ, मान्छेको अगाडि आफ्नो बुढालाई खसाल्ने काम गरेर आएको हुन्छ, मान्छेको अगाडि आफ्नो बुढालाई लाजमा पार्ने काम गरेर हुन्छ। त्यस्तो कामहरू गर्नु हुँदैन मेरो प्रिय। यो एकदमै नराम्रो कुरा हो, यो एकदमै यो लाज पस्दो कुरा। थाहा तपाईँहरूलाई, जब तपाईँले आफ्नो आदर गर्नुहुन्न, आफ्नो पत्नीलाई आदर गर्नुहुन्न नि, तपाईँहरू ख्रिस्ट येशूको पनि आदर गर्नुहुन्न, तपाईँले परमेश्वरको पनि आदर गर्नुहुन्न। किनभने संसारमा दिएको पति अथवा संसारमा दिएको पत्नीको आदर गर्न नसक्ने, अधीनमा बस्न नसक्ने, प्रेम गर्न नसक्नेले जिउँदो परमेश्वरलाई कसरी प्रेम गर्छ? जिउँदो येशू ख्रिस्ट जो हाम्रो दुला हुनुहुन्छ उहाँलाई कसरी प्रेम गर्न सक्छ? अनि त्यही भएर शैतानले पति पत्नीको सम्बन्धलाई चाहिँ भस्म बनाइदिने हो, पति पत्नीको सम्बन्धलाई चाहिँ राम्रो हुन नदिने हो, पति पत्नीको सम्बन्धलाई बिगार्न शैतानले खोज्ने हो। मेरो प्रियहरू, थाहा तपाईँहरूलाई, यदि तपाईँ चाहनुहुन्छ पति पत्नीको सम्बन्ध राम्रो होस् भनेर भने तपाईँले एक दुसरालाई आदर गर्नुपर्छ, पहिला एक दुसरालाई प्रेम गर्नुपर्छ, ठट्टा गर्ने होइन, आफ्नो श्रीमानलाई आदर गर्ने, आफ्नो श्रीमतीलाई आदर गर्ने गरेर तपाईँ अगाडि बढ्नुपर्छ। मेरो प्रियहरू, एक दुई वचन श्रीमानले भन्यो भन्दैमा जे पायो त्यही बोल्ने गर्ने होइन, एक दुई वचन श्रीमतीले भन्यो भन्दैमा जे पायो त्यही बोल्ने होइन। तपाईँ धैर्य गरेर परमेश्वरमा अगाडि बढ्ने काम गर्नु भने बल्ल प्रभुले काम गर्नुहुन्छ। तपाईँको अब परमेश्वरमाथि भरोसै छैन, तपाईँको परमेश्वरमाथि केही उनै छैन भने परमेश्वरले पनि कसरी गर्ने? एउटा मानिसको परमेश्वरले दिएको एउटा आज्ञा अनुसार तपाईँ एउटा मानिस भएर एउटा भनौँ न संसारमा दिएको एउटा पतिलाई तपाईँ चाहिँ आदर गर्न सक्नुहुन्न, संसारमा दिएको एउटा पतिलाई चाहिँ तपाईँ पतिको अधीनमा भन्नु, ए मेरो श्रीमान त रक्सी खाएर आएर मलाई चुटेको चुटै गर्छ पास्टर बाबु, के गर्नु त अनि भन्नुहुन्छ। तर पहिलो पत्रुस 3 अध्यायले भन्छ यो बहाना हो तपाईँको। जसरी साराले आफ्नो पति अब्राहमलाई स्वामी भनेर आदर गर्थिन्, अधीनमा बस्थिन्, तिमी नि गर, ताकि उसले तिमीलाई पिटे पनि जे गरे पनि तिमी नम्र भएर चुप लाएर प्रार्थनामा लागा, त्योसँग राम्रै व्यवहार गर, ताकि तिम्रो व्यवहार देखेर भोलि गएर त्यसको मन परिवर्तन पो हुन्छ कि, वचनले भन्छ है। पति पनि त्यही हो, तपाईँको श्रीमतीले तपाईँलाई आदर गर्दैन, तपाईँले आदर गर्दै जानुहोस्, श्रीमतीलाई सिकाउनुहोस्, भन्नुहोस् मेरो बुढी भनेर बुढीलाई माया देखाउनुहोस्। कतिपटक माया आउँदैन, माया नआउँदा पनि तपाईँले माया देखाउनु पर्ने हुन्छ बुढीलाई है। जब माया देखाउनुहुन्छ बल्ल उनीहरूलाई पनि ओहो मेरो बुढाले मलाई माया गर्दो रहेछ भन्ने हुन्छ, उनले पनि अलिकति यता दया माया गर्न थाल्छन् है। तपाईँमा मायै छैन बुढीलाई, अब बुढीलाई वास्तै नगर्ने, माया नगर्ने, अब त्यस्तो समाजमा गाह्रो हुन्छ। तपाईँले आफ्नो पतिलाई बुझ्न पर्यो, तपाईँले आफ्नो पत्नीलाई बुझ्न पर्यो। जबसम्म तपाईँले एक दुसरालाई बुझ्नुहुन्न नि तबसम्म तपाईँको जीवनमा सुधार हुँदैन, तबसम्म तपाईँको जीवन तपाईँले सोचे जस्तो हुँदैन। तपाईँको फ्यामिलीमा कहिले पनि त्यो ब्लेसिङ्स आउनै सक्दैन। बुढाबुढी मिल्यो भने फ्यामिलीमा ब्लेसिङ आउँछ, शैतानलाई थाहा। त्यही कारणले त अनि बुढाबुढीलाई मिल्न दिन्न त नि। कारण के छ भन्दा यी दुइटा मिल्यो भने आगो झार्ने भयो, यी दुइटा मिल्यो भने मलाई बर्बाद बनाउँछन् भाइ। त्यही कारणले एउटा विश्वासी भयो अर्को अविश्वासी बनाइदिन्छ, दुईजना विश्वासी भयो भने झगडा बनाइदिन्छ, दुईजना विश्वासी भएर अगाडि बढ्दै गर्दा पनि अशान्ति ल्याइदिन्छ, बुढाबुढीमा ठ्याक्रा ठुक्रो ल्याइदिन्छ, अनादरको कुरा ल्याइदिन्छ। तपाईँले अब संसारतिर हेर्नु, जोक बढी जोक गरेर हुन्छ पति पत्नीको बिचमा है, एकदमै नराम्रो नराम्रो जो पत्नीलाई खसाल्ने, पतिलाई खसाल्ने त्यस्ता जोकहरू आइरहन्छन्। यो जोक पनि एउटा बेकारको कुरा हो वास्तवमा। यस्ता कुराले गर्दा पनि पति पत्नीमा चाहिँ झगडाहरू भइरहेको हुन्छ क्या। शैतानको कामै त हो झैझगडा गराउने है। यस्ता कुरामा ध्यान नदिनुहोस् मेरो प्रियहरू। पोखरामा हाम्रो चर्च छ, तपाईँ आउने इच्छा छ भने शनिबार बिहान 10 बजे तपाईँ आउन सक्नुहुन्छ पोखरामा। अनि पोखरामा हामी जमिन लिएर चर्च बनाउने योजनामा छौँ। तपाईँहरूमध्ये यदि कोही चर्च बनाउनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँ सहायता गर्न सक्नुहुन्छ। जब हामी हृदय खोलेर परमेश्वरको राज्यको लागि दिन्छौँ, परमेश्वर पनि हामीलाई हृदय खोलेर दिनुहुन्छ। मेरो प्रियहरू, हमेसा याद राख्नु, तपाईँले यदि वास्ता गर्नुहुन्न, सुनेर पनि वास्ता गर्नुहुन्न भने परमेश्वरले पनि तपाईँको प्रार्थना सुनेर वास्ता गर्नुहुन्न। त्यही कारणले परमेश्वरलाई वास्ता गर्ने काम हामीले गर्नुपर्छ। जुन नापले तिमी नाप्छौ सोही नापले तिमीलाई नापिनेछ भन्नुहुन्छ। जस्तो व्यवहार हामीले गरे त्यस्तै व्यवहार परमेश्वरले गर्ने हो। त्यही कारणले सुनेर चुप लाएर बस्ने होइन, तर प्रभुको राज्यको लागि थोरै धेरै जति सक्छौँ हामी प्रभुको राज्यको लागि देऊ, किनभने देऊ त तिमीलाई पनि दिनेछ। तबिता पनि के गर्थिन् भन्दा भनौँ न, तपाईँ प्रेरित 9 अध्याय पढ्नु भने 36 पढ्दै जानुभयो भने त्यहाँनिर भेटाउनुहुन्छ। तबिता चाहिँ वास्तवमा असल काम गर्न र दान दिनमा लागिरहन्थिन्। उनी एक दिन मरिन्, तर मरे पनि पत्रुसले उनको लागि प्रार्थना गरे, उनी फेरि जीवित भइन्, उनले जीवन दान पाइन्। कारण के थियो भन्दा उनी परमेश्वरको लागि दान दिनमा पछि कहिले हट्थिनन् मेरो प्रियहरू। आमेन। त्यही कारणले प्रभुलाई दिन हामी पछि नहटाउँ, देऊ प्रभुलाई, किन देऊ त तिमीलाई पनि दिनेछ भन्छ। स्क्रिनको लास्टमा वाट्सएप नम्बर आउँछ, तपाईँले हेरेर हामीलाई त्यसमा सम्पर्क गर्न सक्नुहुन्छ। डाइरेक्ट फोन गर्दा पनि हुन्छ, तपाईँले बुझ्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा डाइरेक्ट फोन नम्बर छ, तपाईँले हेर्न सक्नुहुन्छ। वाट्सएप नम्बर पनि त्यही हो, फोन नम्बर पनि त्यही हो, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले भन्न खोजेको आज तपाईँलाई कुरा के छ भन्दा, यो रहस्यको कुरा हो वास्तवमा। अनि यस्ता कुराहरूले गर्दा शैतान चाहिँ चिडिरहन्छ। त्यही कारणले पति पत्नीको बिचमा झगडा गराइदिने, पति पत्नीलाई नराम्रो बनाइदिने, सम्बन्ध बिगारिदिने, पतिलाई व्यभिचारतिर हालिदिने, पत्नीलाई व्यभिचारतिर हालिदिने, है त्यस्तो बनाइदिएर हुन्छ। शैतानको काम हो मेरो प्रियहरू। शैतानको कामतिर ध्यान नदिनुहोस्, यसको कुरालाई नसुन्नुहोस्, एकरो परमेश्वरतिर लाग्नुहोस्। एपिसी 5:25 देखि पढ्दै जानु भने परमेश्वरले भन्छ, हे पति हो आफ्नो पत्नीलाई प्रेम गर, हे पत्नी हो आफ्नो पतिको अधीनमा रह भन्छ। जसरी हे पति हो आफ्नो पत्नीलाई प्रेम गर, जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुहुन्छ। हे पत्नी हो आफ्नो पतिको अधीनमा रह, जसरी ख्रीष्ट येशूको अधीनमा मण्डली रहन्छ भन्नुहुन्छ क्या है। हामी त्यो कारणले परमेश्वरको अधीनमा रहनुपर्छ। अनि पतिको अधीनमा रहने, आदर गर्ने, पत्नी पनि पतिको अधीन। फेरि यस्तो कतिजना कस्तो हुन्छ नि त, ए बाइबलले भन्छ पतिले प्रेम गर्ने, पत्नी चाहिँ अधीनमा बस्नुपर्छ, अधीनमा बस् मेरो भनिरहेको हुन्छ। तर त्यस्तो होइन, पत्नी मात्रै होइन, पति पनि पतिको, दुवैजना बुढाबुढी नै एक दुसराको अधीनमा बस्ने, बुढाबुढीले एक दुसरालाई आदर गर्ने, बुढाबुढीले एक दुसरालाई प्रेम गर्ने, बुढाबुढीले एक दुसरालाई नखसाल्ने, माया गर्ने, अरूको अगाडि उचाल्ने काम गर्नुपर्छ, अरूको अगाडि तारिफ गर्ने काम गर्नुपर्छ, अरूको अगाडि नराम्रो पोइन्टलाई होइन तर राम्रो पोइन्टलाई लिएर आएर उठाउनुपर्छ। श्रीमतीको नराम्रो पोइन्ट छ, श्रीमानको नराम्रो पोइन्ट छ भने त नराम्रो पोइन्टलाई फोकस गर्ने होइन, राम्रो पोइन्टलाई फोकस गर्ने हो। जे कुरा राम्रो छ त्यो राम्रो कुरालाई हेरेर बल्ल अगाडि बढ्ने हो, बल्ल परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ मेरो प्रियहरू। आमेन। त्यही कारणले पति पत्नीको सम्बन्ध राम्रो कसरी हुन्छ भन्दा एक दुसरेलाई सहायता गर्ने, एक दुसरेलाई चाहिँ हेल्प गर्ने। अब पतिले के भाँडा माझ्नै हुन्न भन्ने छ र? हुँदैन नि त, होइन? हामी मजाले गर्न सक्छौँ। तपाईँले हेर्नुभयो भने आज पनि पास्टर आमालाई चाहिँ कतिपटक चाहिँ मैले हेल्प गरेर हुन्छु, कतिपटक मैले भाँडा माझिदिरहेको हुन्छु, कतिपटक मैले चाहिँ पास्टर आमालाई चाहिँ हेल्प गरेर हुन्छु, तरकारी सरकारले काटिदिने, पकाउने, होइन, सबै कुरा हामी गर्न सक्छौँ। के पास्टर भयो भन्दैमा भाँडा माझ्न हुन्न र? पास्टर भयो भन्दैमा के पकाउनु हुन्न र? हामी सब त गर्न सक्छौँ। आफ्नो पत्नीलाई माया गरेको भएर हेल्प गर्ने हो त, मद्दत गर्दैमा केही पनि जाँदैन। कतिपटक मैले मेरो श्रीमतीलाई बस म गर्छु भनेर मैले गरिदिरहेको हुन्छु, श्रीमती पनि खुसी हुन्छ। आमेन, हालेलुया। आफ्नो श्रीमतीलाई खुसी राख्ने काम गर्नुहोस्, आफ्नो श्रीमानलाई खुसी राख्ने काम गर्नुहोस् क्या। कतिपटक मान्छेले चाहिँ आफ्नो श्रीमानलाई खुसी गर्दैन, श्रीमतीलाई खुसी गरेर हुँदैन, होइन, चाहेको कुरा दिइरहेको हुँदैन, गर्ने कुराहरू गरेर हुँदैन, भन्नुपर्ने कुराहरू भनिरहेको हुँदैन, लुकाइरहेको हुन्छ। गिफ्टहरू दिनुपर्ने ठाउँमा बर्थडेमा अब श्रीमतीले आशा गरेर हुन्छ, श्रीमानले दिँदैन। अरू कुरामा मैले भन्न खोजेको, जसरी तपाईँको श्रीमान खुसी हुन्छ, जसरी तपाईँको श्रीमती खुसी हुन्छ, त्यो कुरा तपाईँले गर्न चाहिँ पर्छ क्या मेरो प्रियहरू। आमेन। अनि एक दोस्रोलाई आदर गर्ने, एक दोस्रोलाई प्रेम गर्ने, परमेश्वरको वचनको अधीनमा रहने भयो भने प्रभुले पनि काम गर्नुहुन्छ। जसरी आदम र हव्वा परमेश्वरले बनाउनु भयो, तपाईँलाई पनि परमेश्वरले बनाउनु भयो। तपाईँ आज एउटा विवाहको सम्बन्धमा गाँसिनु भएको छ, तपाईँ पति पत्नीको सम्बन्ध अब बलियो हुनुपर्छ ताकि प्रभुको काम तपाईँको जीवनमा हुन सकोस्। त्यही कारण परमेश्वरको वचनको अधीनमा रहने, प्रभुको वचनलाई फलो गर्ने, प्रभुको वचन अनुसारकै जीवन जब तपाईँ जिउन थाल्नुहुन्छ नि, प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ, तपाईँको जीवनलाई बढाउनुहुन्छ, तपाईँको दुवै बुढाबुढीको जीवन बेस्ट हुन्छ। तपाईँले नसोचेको आशिष प्रभुले तपाईँको जीवनमा ल्याउनुहुन्छ। हालेलुया। धन्यवाद तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभयो। यो स्क्रिनमा अहिले देखिएको नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो। यसमा तपाईँले डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। फोन नम्बर पनि यही हो, वाट्सएप नम्बर पनि यही हो। अनि तपाईँको जे पनि छ यो चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले सहायता गर्न सक्नुहुन्छ। जब हामी परमेश्वरलाई दिन्छौँ मेरो प्रियहरू, परमेश्वरले पनि हामीलाई दिनुहुन्छ के है। जब तपाईँले थोरै कुरा परमेश्वरको राज्यको लागि दिनुहुन्छ, परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा दिनुहुन्छ। थोरै एक मुठी घिराम्रो छर्नाले कति धेरै तपाईँले चाहिँ कटनी गर्नुहुन्छ, भोलि गएर मस्त खान पाउनुहुन्छ। त्यस्तै जस्तो परमेश्वरको लागि पनि, परमेश्वरको भवनको लागि हामी दिउँ, जति हामी सक्छौँ उति दिउँ, ताकि परमेश्वरले पनि हामीलाई आउँदो समयमा धेरै आशिष दिनुभएको होस्। आमेन। त्यो कारणले प्रभुको भवनको लागि तपाईँ सहायता गर्ने इच्छा छ भने यसमा तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। आफ्नो दशांश, आफ्नो भेटी पठाएर पनि प्रभुको राज्यको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ। जे पनि तपाईँको प्रार्थना विषय पठाउनु होला, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि पोखरा न्यु रोडमा हाम्रो चर्च छ, तपाईँ अहिले आउन सक्नुहुन्छ। शनिबार बिहान 10 बजे त्यहाँ तपाईँ चर्चमा आइपुग्नु होला। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। सबैजनालाई जय मसीह।